राइट गाइस, हामी चाहिँ टक्क यो छ्याङथुङ घुमियो अनि के अरे यो भित्र सुटिङ स्थलहरू मजाले हेऱ्यो अनि खोलाको बगरतिर पनि गयो, मजा आयो घुम्नमा। सो हामी चाहिँ अब फर्किन लाग्छौँ। स्टे कन्टिन्यू गाइस, भिडियोलाई अन्तिमसम्म हेरिदिनु है त। वाउ, कस्तो रमाइलो अनि बब्बाल रमाइलो मजा आइरहेको छ गाइस। अब हामी चाहिँ अहिले चौरमा आइसक्यौँ अनि फुलहरू पनि मजाले फुलिरहेको छ क्या यसमा चाहिँ। अनि भैँसीहरू घोडाहरू चौरमा मजाले देख्न सक्नुहुन्छ। अनि हाम्रो राइड चाहिँ मजाले बबाल आइरहेको थियो, मजा आइरहेछ। अनि अङ्कित भाइ चाहिँ बबाल हानिरहेको छ, उसले चाहिँ वा खतरा दिइरहेछ भाइले चाहिँ। यहाँ हेर्नु, यहाँ झन् बबाल दिन्छ क्या भाइले। झोला खुल्लै रहेछ यार यसको, अब झोलाको चेन लगाउनु पर्ने स्थिति आयो है। सो अनि बाटोमा पुरै पानीको तालै ताल छ नि त, अनि तालमा चाहिँ खत्रै हाने भाइले, मेरो बाइक पनि पुरै भिजाइदिएको छ। सो म चाहिँ आएँ शनिबारको दिन छुट्टी थियो अनि मजाले घुम्यो। अनि मसँग चाहिँ क्यामराम्यान हुनुहुन्छ राजकुमार चाहिँ, राजकुमार युट्युब च्यानल राजकुमार विकी छ होइन उहाँको चाहिँ। सो त्यसलाई चाहिँ तपाईँले लाइक सेयर सब्सक्राइब गरिदिनु पर्ने भयो होइन सपोर्टको लागि। सो मजा आइरहेछ है। वाउ, भाइले खत्रै हानेको क्या यहाँ त, राइडर निस्किन्छ होला यो त। बबाल बबाल दामी दामी। अब यहाँ दिन्छ क्या टक्क दामी देखिन्छ। वाउ, बाटो पनि यस्तो दामी छ कि फेरि स्ट्रेट छ अनि पुरै पानीको तालै ताल छ, राइड गर्ने ठाउँ जस्तो छ कि। अब हामी चाहिँ डबल लक भएको भएर धेरै कुदाउन सकेको छैन। सो भाइले पनि सिङ्गल लक छ अनि बाबा दिइरहेछ। वाउ, बबाल देखियो। वाउ, पानीले पुरै भिजाउने भयो, मलाई पनि नुहाउने गरायो भाइले। अहिले त बबाल देखिन्छ भाइले। भाइले चाहिँ अङ्कित प्रधान चाहिँ है बबाल डर्ट राइडर हो यो, अर्ग्यानिक राइडर। बाइक चाहिँ अब राइड गर्ने टाइपको अलि विली सुइली हान्ने बाइक छैन नि त। वा कस्तो दामी, वा बबाल आयो बबाल। भाइले डर्ट बाइक हुनुपर्छ, म खतरै देखिन्थ्यो होला हौ। कुदाउन पनि ढोब्बी कुदाउँदो रहेछ यार है। वा बिच बिचमा उडाउँछ यो भाइले, खतरै हानिरहेछ। सो हामी चाहिँ रमाइलो यात्रामा छौँ। अहिले चाहिँ हामी नजिक आइसक्यो, पाखा नजिक नजिक छौँ। सो भाइले खतरै राइड हानिरहेछ, भित्र चाहिँ बबाल रमाइलो छ। स्पिड नगरी। यदि तपाईँहरू पनि राइड गर्नु चाहनुहुन्छ भने सो हामी चाहिँ अहिले आइसक्यौँ। महिलाको भ्लग गाइस, माया साथ सपोर्ट दिइराख्नु होला। च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरिदिनु होला है फर सपोर्ट। घरहरू चटक्क परेको घरहरू देख्न सक्नुहुन्छ पाखाथरमा है। पसलहरू पनि प्रशस्त पाउँछ यहाँ चाहिँ। घरहरू पनि चटक्क परेको होमस्टेहरू देख्न सक्नुहुन्छ। चलपल अलि माहौल छुट्टै बेग्लै छ, खत्रै भाइब्स छ यहाँ चाहिँ। यो मनसुन सिजनमा घुम्न चाहनुहुन्छ भने ढोरपाटन आउनु होला। ढोरपाटनमा राइड गर्नुपर्छ, मिलेर राइड गर्नुपर्छ है त। अब यहाँ चाहिँ खतरा दियो भाइले। वाउ, थेट भिजाएर मलाई लिसुकै पाऱ्यो नि यार। थेट। हामी चाहिँ अब पाखाथरबाट आरक्षी क्याम्पतर्फ निस्किँदैछौँ। अनि यो कालो कटेर हामी चाहिँ अब चौरतिर झरिन्छ। चौरतिर भन्दा पनि चौरको रोड बाटो भएर गइन्छ। अब यो हामी आरक्षी क्याम्प नजिक नजिकै छौँ। यतातिर होमस्टेहरू प्रशस्त मात्रामा देख्न सक्नुहुन्छ तपाईँहरूले। चिटिक्क परेको होमस्टे अनि मिठो खाना खुवाउने ठाउँहरू, पाखाथर होमस्टे है त यो। भिडियोलाई स्किप नगरी कन्टिन्यू हेर्नु होला गाइस। म चाहिँ अगाडि के अरे कुरा गरेको भाइहरूसँग यसो भेट्न छ, घोडावाला भाइहरूलाई भेटेर टक्क उनीहरूसँग कुरा गर्नु छ। त्यो भिडियो पनि आउँछ, त्यस कारणले स्किप नगरी कन्टिन्यू हेर्नु होला गाइस। यो एरिया भनेको सबै एरियाहरू चाहिँ टिबेटियन क्याम्प एरिया हो। यतातिर टिबेटियन होमस्टेहरू छन्, मजाको सेवा सुविधा भएको होमस्टेहरू भगवान् देख्न सक्नुहुन्छ। अनि यो यताको भाइब्स छुट्टै छ फेरि है, कल्चर पनि छुट्टै छ, भाइब्स पनि छुट्टै छ, खतरै दामी ठाउँ हो। टिबेटियन खानाको स्वाद लिन चाहनुहुन्छ भने भिजिट गर्नुहोला। यो चाहिँ अब आर्मी क्याम्प आयो। यो आर्मी क्याम्प र आरक्षी क्याम्प नजिकै छ, ब्यारेक नजिकै। हामी चाहिँ ब्यारेकको ओह्रालो झरिरहेको छौँ। अनि ब्यारेक एरियामा चाहिँ अलिक स्पिड कन्ट्रोल भन्छ कि भाइले कुदाउनु कुदायो त। आरक्षी क्याम्प र आर्मी क्याम्प एकै ठाउँमा छ। यहाँबाट लेफ्ट साइड गयो र लेफ्ट राइट साइड गयो भने चाहिँ उता स्यालपाखे जान्छ। हामी चाहिँ लेफ्ट साइड कुदिरहेको छौँ है। वेट। डेन्जर हिलो बनायो मलाई भाइले, छ्याप्यो छ्याप्यो छ्याप्नु छ्याप्यो। Okay okay okay, finally guys हाम्रो घोडावाला भाइहरूसँग भेट्ने अवसर मिलेको छ। सो अब म केटाहरूसँग टक्क भेटघाट गर्दैछु। औ रामचन्द भाइ, भाइ, केटाहरू त मजाले पैसा कमाइरहेको छन्। घोडा सबै केटाहरूको आफ्नो आफ्नो घोडा हुन्छ होइन। यहाँ घोडा छ, टक्क भिजिट गर्नुभयो भने आउनु होला नि त। यहाँ क्याम्पमा बस्छन् केटाहरू, नजिकै हुन्छन्। बुकी पातन जानु पऱ्यो कि घोडामा चढेर ढोरपाटनमा घुम्नु पऱ्यो कि फोटो खिच्नु पऱ्यो कि सामान बोकाएर जानु पऱ्यो कि के गर्नु पऱ्यो होइन। यो घोडाले फेरि विली हान्छ कि खत्रै। वा भाइ खत्रै घोडा हो यो चाहिँ है। भाइ हेर्नु है, हेर्नु है, हेर्नु है, मिलन भाइ है, मिलन भाइको घोडा त खतरा विली हान्छ। वा वा, देख्नुभयो होइन, खत्रै छ क्या यो। अझै ट्रेनिङ गरायो भने भाइ यो चाहिँ खत्रै हुनेवाला छ। अनि कहाँ चाहिँ भिजिट गर्न चाहनुहुन्छ ढोरपाटनमा आएर घोडा चढ्न मन लाग्यो भने सम्झिने मिलन भाइ, रामचन्द्र भाइ अनि हाम्रो भाइहरू सबैजनाहरू यहाँ हुन्छ। सबैजनाहरू यहीँ बसेको हुन्छ। टक्क तपाईँहरूलाई सेवा सुविधा दिनलाई कृपया भिजिट गर्नुहोला। म चाहिँ टक्क रमाइलो भइरहेको छ यहाँ। भाइको घोडाले विली हान्दो रहेछ। हेर्नु है हेर्नु, खतरा हान्छ यहाँ। अब खतरा आउनेवाला छ है।
Free like the sky, we rise so high.
Never fall.
कस्तो बबाल हान्दै यार त।
Free like the sky, no More goodbye.
दुईचोटि।
In the night we hear the call.
खत्रै दिन्छ यहाँ। ल, मिलन भाइको घोडा यही हो, विलीवाला घोडा, फेमस घोडा, एकदम बवाल छ। अनि मिलन चाहिँ रेगुलर तपाईँहरूको प्रतीक्षामा बसिरहेका हुन्छन् केटाहरू चाहिँ। टक्क भेटघाट गर्नु होला सबैसँग, जनासँग सरल है त। हाम्रो काका बाजे अनि त्यसपछि भाइहरू सबैजनाहरू यहाँ हुनुहुन्छ। एभ्री डे, एभ्री डे है, एभ्री डे यहीँ हुन्छन्। अनि घोडा चढ्न मन लाग्यो, आउन मन लाग्यो, यसो फोटो खिच्न मन लाग्यो भने सम्पर्क गर्न सक्नुहुन्छ राजकुमार भाइ अनि अङ्कित भाइ। सो त्यही नै हो, भेटघाट भयो। अनि घोडाको इलिसुली पनि हेऱ्यो। सो हामी अब फर्किनु पर्ने हुन्छ, किन भन्दा अलिकति काम छ फर्किनु पर्ने। सो
मैले भिआर हुँदाखेरि बिहारमा हान्दै हिँड्छु कि मैले यस्तो हिँड्ने खत्रै हुन्छ कि।
वाउ।
बल्ल बल्ल लाग्यो।
जम्मालाई हिरो बनाएको।
Alright guys, भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद होइन। हामी आज स्याटरडे फर्स्ट राइड गएको थियौँ भाइसँग, उयो भाइसँग चाहिँ हामी फर्स्ट राइड गएको थियौँ, यहीँबाट सुरु गरेको थियौँ। एकदम राम्रो भयो, रमाइलो पनि भयो, राम्रो पनि भयो। आशा छ तपाईँहरूलाई पनि राम्रो लाग्यो होला। फेरि पनि यस्तै यस्तै भ्लगहरू आइराख्नेछ। So keep continue guys, bye bye.